अध्यक्ष एवं अर्थविद शंकर शर्मासँग कुराकानी गर्दै हुनुहुन्छ।
जनता जान्न चाहन्छन् अब आर्थिक युगको प्रारम्भ भएको हो समृद्धिको,
अब नीति कार्यक्रमहरू बजेट आएपछि पक्कै होला, तर अब अहिलेको सरकार भनौँ न, संयुक्त सरकार भने पनि भयो, वाम गठबन्धनको सरकारले समृद्धि र आर्थिक वृद्धि नै हाम्रो पहिलो एजेन्डा हो भनेको छ। र चुनावहरू भइसकेपछि हुनु पनि हुनुपर्ने त त्यही नै हो।
तर गाह्रो छ, चुनौती छ, ढुकुटी रित्तिसक्यो भनेर अर्थमन्त्रीले भन्नुभएको छ, कसरी सम्भव होला र?
अब ढुकुटी त यस्तो हो, ढुकुटी सरकारले मात्रै खर्च गरेर विकास हुने होइन। निजी क्षेत्रलाई यो सरकारले कसरी हात लिन सक्छ, कसरी सहयोग गर्न सक्छ, उनीहरूलाई कसरी आकर्षित गर्न सक्छ, त्यसमा भर पर्ने कुराहरू हो। अब सरकारको ढुकुटी त यस्तो हो, आफूले प्राथमिकता तय गर्नु पर्यो। अहिले त धेरै पैसाहरू यो प्रदेशमा जान्छ, स्थानीय तहमा जान्छ, जुन यहाँ फर्केर आउँदैन। सरकारी बजेटमा पहिलाको जस्तो यो खर्च भएन अब यता लगाउँ भन्न पाइँदैन, त्यहाँ गएको पैसा त त्यहाँ फ्रिज हुँदैन, त्यहीँ बस्छ। त्यो भएर अलिकति यो सङ्घीय संरचनामा वित्तीय व्यवस्थापन अलिकति गाह्रो त पक्का पनि हुन्छ।
त्यसो भए रिपोर्टर्स क्लब नेपालको 20औं वार्षिक उत्सवको अवसरमा धेरै शीर्ष नेताले आफ्नो कुरा राखे। आज प्रधानमन्त्रीले प्रचण्डले के भन्नुभयो भन्दाखेरि अब समृद्धि र विकास सम्भव छ, हामी एक भएर जान्छौँ, सबै मिल्नुपर्छ भन्नुभएको छ।
हजुर हजुर हजुर।
तपाईँ के भन्नुहुन्छ?
अब उहाँहरूले भन्नुभएको कुरो एकदमै ठिक हो, यसमा त सबैले सहयोग पनि गर्नुपर्छ। रिपोर्टर्स क्लबले पनि धेरै सहयोग गरेको छ यसमा, किनभने आर्थिक कुराहरू, आर्थिक क्रान्तिको कुराहरू, आर्थिक विषयलाई चाहे त्यो सरकारलाई घचघचाउने काम होस्, चाहे त्यो सरकारले गरेका कामलाई सहयोग गर्ने काम होस्, तपाईँहरूले पनि गरिरहनु भएको छ, रिपोर्टर्स क्लबले गरेको छ, अत्यन्त सराहनीय छ। मलाई लाग्छ उहाँहरू दुईजनाले त्यो भन्नुभएको कुराहरू कार्यान्वयनमा आओस्, हामीले समृद्धि देख्न पाऊँ, यही हाम्रो शुभकामना पनि हो।
तर निजी क्षेत्रको कुरा हेर्नु भएको छ तपाईँले, पछिल्लो समय सेयर बजारमा पनि केही समस्याहरू आएको छ, सङ्कटहरू आएको छ, किन यस्तो भयो भन्नुहोस् त?
अब यसो हो, अब हामीले भनेको जस्तो अथवा उहाँहरूले भनेको जस्तो यो समृद्धि त तुरुन्तै हासिल हुने होइन। समृद्धि हासिल गर्नलाई प्रक्रिया त चाहियो नि। प्रक्रिया भनेको के हो भने हाम्रो प्राथमिकीकरण कता हो होइन, हाम्रो प्राथमिक क्षेत्र के हो, अनि त्यो क्षेत्रमा हामी कति स्रोत लगाउन सक्छौँ होइन, स्रोत बाँडफाँडमा पनि हामीले विचार गर्नुपर्ने हुन्छ र कसरी कार्यान्वयन गर्छौँ भन्ने कुराहरू एकदमै चुनौतीपूर्ण छ नेपालमा। त्यस कारण त्यसलाई पहिलो कुरो सम्बोधन गर्नुपर्ने छ। दोस्रो चाहिँ अहिले सङ्घीय व्यवस्थाको व्यवस्थापनले पनि यो यदि हाम्रो चाहिँ के ढुकुटी रित्तिन्छ कि भन्ने जुन आभास आएको छ, रित्तिन त पक्का रित्तिँदैन होइन, रित्तो पनि भएको होइन, तर मलाई के लाग्छ भने यसलाई व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ, चुनौती छ। अब अहिले 12 वर्षसम्म 4% आर्थिक वृद्धि दर भएको ठाउँमा अब पुर्याउनु पर्यो नि 7%। अब अहिलेको प्रधानमन्त्रीले भने जस्तो अर्को सालै 10%मा पुर्यायो भने 7% त हामी पुर्याउन सक्छौँ नि। त्यस कारणले अब
तर भारत र चीनको तपाईँलाई थाहा छ इकोनोमी एकदमै स्ट्रङ छ, बलियो छ, नेपालको कमजोर छ।
हजुर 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 हजुर
अब नेपालको प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ, आज उहाँले घोषणा गर्नुभएको छ म भारतमा गएर आर्थिक कुरा गर्छु र यो भ्रमणले चाहिँ सम्बन्ध प्रगाढ हुन्छ भनेर उहाँले बताउनु भएको छ, त्यो सम्भव छ?
हो हो हजुर। अब यसो हो, उहाँले लगानी नेपाल भित्र्याउनको लागि कोसिस गर्नुभयो। नेपालबाट जाने सामानहरू जुन अहिले चाहिँ भनौँ न गैर भन्सार यो ट्याक्सहरू लाग्छ त्यहाँ, नन ट्यारिफ ब्यारियरहरू छ, त्यसलाई अलिकति कम गराउन सक्नुभयो। हाम्रो कलकत्ताबाट अथवा चाहिँ विशाखापट्टनमबाट जाने आउने सामानमा रेलको सहुलियत, बाटोघाटोको सुविधाको लागि प्रयास भयो भने चाहिँ मलाई लाग्छ हामीले भारतमा भएको आर्थिक वृद्धिको पनि हामी यहाँ त्यसको सकारात्मक प्रभाव नेपालमा पनि पर्छ। त्यस कारणले मैले पनि के भन्छु भने यो लगानी र व्यापारमै उहाँको जोड र पूर्वाधारमा जोड हुनुपर्छ नेपाल र भारतको लागि, किनभने त्यो नै सबैभन्दा ठुलो कडी हो आर्थिक विकास।
तर भारत र नेपालको सम्बन्धको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ बेला बेलामा दरारहरू पनि आउने गरेको छ।
हजुर हो हो।
केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई भारतले पूर्ण रूपमा सहयोग र समर्थन गर्ला?
अब यसो हो, अब यो अहिलेको सरकारले पनि त्यो पुरानो कुराहरू बिर्सिनु पर्यो होइन। त्यस कारणले हाम्रो सम्बन्धलाई प्रगाढ पनि बनाउनु पर्यो, किनभने हाम्रो दुईटा छिमेकी राष्ट्र नै हो खास हाम्रो आर्थिक समृद्धिमा योगदान गर्न सक्ने। अरूले पैसा मात्रै दिन्छ, उनीहरूले मार्केट पनि दिन्छ होइन। त्यस कारणले त्यहाँ हामीले सम्बन्ध पनि सुधार्ने, लगानी पनि ल्याउने, व्यापार अभिवृद्धि गर्ने कुरा पनि गर्ने, यी कुराहरूलाई चाहिँ हामीले छोड्न चाहिँ हुँदैन।
तर नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि नेपालको प्रधानमन्त्रीले यसपटक, तपाईँ एउटा अर्थविद पनि हो, कूटनीतिक पनि हो, किनभने तपाईँ अमेरिकामा बसेर लामो समय होइन केही समय 4 वर्ष काम पनि गर्नुभयो।
हजुर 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 हजुर।
अहिलेको अवस्थामा नेपालको प्रधानमन्त्रीले भारतसँग के कुरा राख्नु पर्ला त?
के कुरा भने पुरानो कार्यक्रमहरू जुन छ, सहयोगको कार्यक्रमहरू, 25 को कुरा, अरूको कुराहरूदेखि लिएर बाटोघाटो, हाम्रो बोर्डरमा बन्ने जुन बाटोघाटोहरू आइसिपी भनेर भनेको छ व्यापारको लागि, त्यो एउटा कुरा भयो। सर्वप्रथम त्यसलाई चाहिँ सकेसम्म छिटो समाप्त गर्ने।
अनि दोस्रो कुरो त म के भन्छु भने लगानी नै, किनभने हामी कहाँ लगानी एकदमै कम छ, भारत एकदम पछाडि पनि पर्दै आएको छ अहिले। त्यो भारतको लगानीलाई हामी यहाँ कति ल्याउन सक्छौँ र यहाँबाट हामी निकासी गर्ने अथवा यो इम्पोर्ट सब्सटिट्युसन गर्ने कामहरू गर्न सक्छौँ। दोस्रो। तेस्रो भनेको चाहिँ हाम्रो इन्डियामा पठाएका सामानहरू निर्बाध रूपमा बजारमा जान पाउन्, त्यसको लागि बरु हामी के सहयोग गर्नुपर्छ एक आपसमा, त्यसमा केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ।
तर प्रचण्डले आज के भन्नुभयो भन्दाखेरि रिपोर्टर्स क्लब नेपालमा चीन र भारतको एकदम राम्रो समर्थन नेपालले प्राप्त गर्दैछ भनेर उहाँले तर्क गर्नुभएको छ।
हजुर हजुर हजुर
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङको पनि समर्थन छ भनेर उहाँले एउटा आज विशेष सम्बोधनमा बताउनु भएको छ होइन।
हजुर
रिपोर्टर्स क्लब नेपालकै कार्यक्रममा भारतीय राजदूत मन्जु सिंह पुरीले पनि भन्नुभयो अब प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ, हामी धेरै किसिमको चाहिँ सहयोग गर्न सक्छौँ भन्ने सङ्केत गर्नुभएको छ।
हजुर हजुर हो हो हो।
यसले गर्दाखेरि नेपालको विकासमा हाम्रो आजको दिनमा हाम्रो प्राथमिकता भारत कि चीन?
हाम्रो प्राथमिकता त भारतै हो नि, किनभने हाम्रो 66% व्यापार त भारतबाटै हुन्छ। अब लगानीको कुरा गरे पनि चीन यहाँ आएर लगानी गरे पनि निकासी गर्ने कहाँ भन्दा भारतै हो होइन। त्यस कारणले मलाई के लाग्छ भने अब जसको जोसँग जति सम्बन्ध छ होइन, त्यही सम्बन्धको आधारमा हामीले हाम्रो एक्सनहरू, हाम्रो क्रियाकलापहरूलाई अगाडि बढाउनुपर्छ।
त्यसो भए अब नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि चीनको समर्थन नेपालको प्रधानमन्त्रीले लिनुपर्छ भन्ने तपाईँको भनाइ आयो होइन। अहिलेको अवस्थामा आर्थिक लगानी गर्न चीन पनि तयार छ, तर अहिलेको अवस्थामा सन्तुलित परराष्ट्र नीति आवश्यक छ भनेर धेरैले भनेका छन्।
एकदम त्यो लिनै पर्छ, किनभने हो हजुर हो
त्यो सम्भव छ कि छैन भन्नुहोस् त डाक्टर शङ्कर शर्मा?
होइन,
जनता जान्न चाहन्छन्, तपाईँ ऋषि धमलाको साथमा देशभरि हुनुहुन्छ आज।
परराष्ट्र नीति सन्तुलित हुनै पर्छ, त्यसमा कुनै शङ्का छैन होइन। तर के भने सम्बन्धको, आर्थिक सम्बन्धको कुरा गर्दाखेरि त हामीसँग भारतकै सम्बन्ध बढी छ नि होइन। त्यस कारणले हामीलाई कति बढी फाइदा हुन सक्छ त्यसमा हामीले चाहिँ विचार गरेर, छलफल गरेर अनि त्यतातिर हाम्रो चाहिँ ठोस कार्यान्वयनको कुराहरू त्यताबाट ल्याउनुपर्छ।
त्यसो भए अब आर्थिक लगानीको लागि वातावरण बनेको छ नेपालमा, विकासको लागि, समृद्धिको लागि
राजनैतिक रूपमा प्रतिबद्धता देखिएको छ, तर अब हामीले आर्थिक क्रियाकलापहरू हेऱ्यौँ, अरू लगानीका कुराहरू हेऱ्यौँ भने चाहिँ त धेरै सुधार गर्न पाइन्छ। जस्तो भनौँ न,
के के सुधार गर्नुपर्छ उदाहरण दिनुहोस्, 1 2 3।
ल अब लगानी भारतबाट ल्याउने हो भने हामीले सर्वप्रथम त यो 7वटा औद्योगिक क्षेत्रहरू बनाउने भनेका छौँ, 7वटा प्रदेशमा 14वटा विशेष आर्थिक क्षेत्र बनाउने भनेका छौँ। त्यो ठाउँमा बत्ती पुर्याइदिनु पर्यो, बाटो पुर्याइदिनु पर्यो, त्यो बाटो इन्डियासँग ठुलो हाइवे पुर्याइदिनु पर्यो, जोडिदिनु पर्यो, अनि मात्रै हाम्रो त्यो कस्ट घट्छ, इम्पोर्ट गर्ने कस्ट, एक्सपोर्ट गर्ने कस्ट घट्छ। अनि त्यस्तै पर्यटनको कुराहरूको हाम्रो प्राथमिकता के हो होइन, 5वटा, त्यसमा हामी चाहिँ कसरी सहयोग आदान प्रदान गर्न सक्छौँ, कसरी सहयोग लिन सक्छौँ। अनि हाइड्रो पावर, सबभन्दा ठुलो त इन्डियासँगको हाम्रो हाइड्रो पावर हो। अब अहिले एनर्जी ब्याङ्क बनाउने भनेर भनिएको छ नेपाल र भारतको बिचमा। नेपालले मात्रै भनेको छ, भारतले अलिअलि हुन्छ भन्ने सङ्केत दिएको छ, त्यसलाई स्ट्रङली हामीले अगाडि लिएर जानुपर्छ।
Thank you so much Shankar Sharmaji, समय दिनुभयो जनता जान्न चाहन्छन् कार्यक्रमलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, मेरो पनि धेरै धेरै धन्यवाद ऋषिजी, धन्यवाद।